श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
हजुरले सतगुरुको वाणी श्रवण गर्नुभयो। आज हामीले जीवन अनि विज्ञानको माध्यमद्वारा हजुरहरूले जुन चर्चा श्रवण गरिरहनु भएको छ, जुन वाणी श्रवण गरिरहनु भएको छ, जुन ब्रह्मवाणीबाट हजुरहरूले आनन्द लिइरहनु भएको छ, वास्तवमा शास्त्र भनेको हाम्रो जीवन हो। शास्त्र भनेको हाम्रो ऐना हो। शास्त्र भनेको हाम्रो मनको आँखा हो। शास्त्र दृष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्र हेरेर, गुरुको महावाक्य सुनेर आत्मालाई निश्चय गर्नुपर्छ। जसरी एउटा बालकले ऐना हेर्यो भने त्यहाँभित्र प्रतिबिम्ब नचिनेर त्यो बालकले सोच्दछ कि त्यहाँ कोही छ। उसले त्यो ऐनाभित्र देखेको बालकलाई बोलाउन चाहन्छ, बोल्न चाहन्छ, त्यो बालकलाई आफ्नो निकटतम खोज्दछ। तर जब त्यो बालक आफ्नो सानिध्यमा उसले नपाएपछि ऊ वरिपरि खोज्न थाल्दछ, किनकि त्यो बालकलाई ऐनाभित्रको छाया म स्वयं हुँ भन्ने थाहा पाउँदैन। कि त्यो बालक हाँस्न लाग्छ कि त्यो बालक रुन लाग्छ। किन मैले सानिध्यमा पाएको व्यक्ति म किन भेटाउँदिनँ भनेर। त्यस्तै चराचुरुङ्गीले पनि त्यहाँभित्र को होला भनेर थुङ्न खोज्छ, बाँदरले कोट्याउन खोज्छ, अनि कुकुरले भुक्न थाल्छन्। तपाई हामीले आफूलाई पाउँछौँ, ऐनाभित्र आफूलाई पाउँछौँ अनि हामी सिँगार्छौँ, आफ्नो जीवनलाई सिँगार्छौँ, हाम्रो आफ्नो शरीरलाई हामीले सिँगार गर्छौँ। परमात्मा भन्नुहुन्छ, तिमी मनको आँखाले शास्त्ररूपी ऐनालाई हेर्ने प्रयास गर, तिमीले शास्त्रभित्र तिमी आफूलाई पाउँछौ। बाहर का पट बंद कर, अंदर का पट खोल, चर्म चक्षु पावे नहीं, रूह नैनों से देख। बाहिरको चक्षुले संसारलाई हेर्न मात्रै सम्भव छ र विश्व ब्रह्माण्ड घुम्दा यही नजर दृष्टिले अवलोकन गरिन्छ।
तर यही आँखाको निकटतम यो नासिक देखिँदैन, यो छाला देख्दैन, ओठ देख्दैन, आफ्नो घाँटी देख्दैन। यति निकटतम भइकन पनि आँखाभित्रको कचेरा आँखाले नै देख्दैन, डाक्टरकोमा जानुपर्छ कचेरा निकाल्नलाई। त्यसकारण यो आँखाले संसार हेर्नको निमित्त मात्रै हो, स्वयंलाई हेर्नको निमित्त शास्त्र रूपी ऐना अनि मन रूपी चक्षुको आवश्यकता पर्दछ। चर्म चक्षु पावे नहीं रूह नैनौ से देख, भटकत नाना पंथ में निजपति तेरा एक। गुरु नानक भन्नुहुन्छ, परमात्मालाई हेर्नको निमित्त तिमीलाई दिव्य दृष्टिको आवश्यकता चाहिन्छ। त्यसैले विमुदा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष, हामीलाई ज्ञान रूपी आँखाले परमात्माको दर्शन गर्नुपर्ने भएको हुनाले सरस्वती मैयाको कृपाले हामी ज्ञान प्राप्त गरेर आफूलाई साक्षात्कार गर्न सक्छौँ। परमात्मालाई परोक्षवाद ऋषय परोक्षे च मम च प्रियम, परमात्मा भन्नुहुन्छ परमात्मा अदृश्य हुनुहुन्छ, तर दृश्यमा प्राप्त गर्नको निमित्त हामीले शरीरको माध्यमबाट, शरीर माध्यम खलु धर्म साधनम, यो शरीरको माध्यमबाट परमात्मालाई पाउन सक्छौँ। यो शरीर प्राप्त गर्नको निमित्त हामीले 83,79,979 जन्म हामीले साधना गरिसक्यौँ। शास्त्रले हामीलाई बताउनु भयो, 20 थिर नौवारी चर 10 पक्ष रौद्र कीट 30 चतुर्पद ये 84 लक्ष। 4 लाख पटक झारपात भयौँ, 9 लाख पटक हामी जलका जल प्राणी भयौँ, 11 लाख पटक हामी कीट पतंग भयौँ, 20 लाख पटक हामी वृक्ष जुनी धारण गर्यौँ, 30 लाखसम्म हामीले पशुवत जीवन जिएर बल्ल मनुष्य जीवन पाएको हुनाले हामीलाई विवेक पनि दिनुभएको छ, विचार पनि दिनुभएको छ, ज्ञान पनि दिनुभएको छ परमात्माले, अनि हामीलाई स्मरण पावर पनि दिनुभएको छ। त्यसैले मनुष्य जीवन यति महत्त्वपूर्ण छ, तर त्यसको भ्यालुलेसन कसरी गर्ने? हामी दोकानमा बस्ने व्यापार बिजनेसम्यानहरूले दिनभरि कसरी बिजनेस भयो भनेर हामी दिनभरि बिजनेसको क्याल्कुलेसन रात्रि भएपछि हिसाब किताब गर्छौँ। चाहे बिजनेस व्यापारमा होस्, चाहे जागिरी सिलसिलामा होस्, हरेकको क्याल्कुलेसन हुन्छ, हिसाब किताब हुन्छ। तर मैले दिनमा कति पटक श्वास फेरेँ, मैले कति अक्सिजन प्राप्त गरेँ र मबाट कति चाहिँ कार्बन अक्साइड यानि मबाट कति निक्लियो, यो भन्ने कुरा चाहिँ हामीले विश्लेषण गरेको हुँदैन। र हाम्रो जीवनमा हामीले फेर्दै आएको श्वास अदृश्य छन्। त्यो श्वासको बहाव, कोही व्यक्ति रिसाउनु भयो भने उनले फेर्ने श्वासमा भिन्नता आउँछ। कोही व्यक्ति रिसाउनु भयो भने उनको श्वास वृद्धि हुन्छ अनि भित्र गाह्रो फिल हुन्छ, पीडा फिल हुन्छ। त्यसैले श्वास प्रश्वासलाई जान्नको निमित्त विपासना ध्यान, जो हाम्रा गोयङ्का गुरु यसै ब्रह्माका, यसै बर्मा देशका हुनुहुन्छ, उहाँले विपासना ध्यान सिकाउनु भयो। 3 दिनसम्म त नाकबाट श्वास कसरी आउने कसरी जाने सिकाउनु भयो। आज हजुर हाम्रो जीवन हेर्नुहोस्, कसैको 80 किलोको वजन छ, कसैको 90 किलोको वजन छ, कोही 40 किलो होला, कोही 50 किलो होला। यो शरीरलाई कन्ट्रोल गर्ने अंश भनेकै श्वास हो। श्वास देखिँदैन, तर यो श्वासलाई अनुभव गर्नको निमित्त हामीले विपासना ध्यानमा बस्नुपर्छ। तब नै श्वास नासिकबाट आएको र गएको मात्रै हेर्ने हो।
त्यसको लागि बाहिरका पट बन्द गर्नुपर्छ, भित्रको चक्षु खोल्नुपर्छ। चाहे विपासना ध्यान किन नहोस्, चाहे अन्य कुनै मेडिटेसन किन नहोस्। यो श्वास हामीले दिनमा 21,600 पटक श्वास फेर्छौँ। यो श्वास छ र नै शरीर छ, श्वास छ र नै परिवार हुनुहुन्छ, श्वास छ र नै संसार छ है। श्वास सकियो भने, श्वास निक्लियो भने, यो आत्मा निक्लियो भने हामीलाई तुरन्तै लगेर अग्निमा जलाइदिन्छ या त समाधिस्थ भई समाधि राखिदिन्छ। जब तक तन में दम है ना दबे आसमान से हम, जब तन से दम निकले तो जमीन में दबा लिए। हेर्नुस् त, श्वास छौँ जेल नै हाम्रो सबै छ। श्वास निक्लिने बित्तिकै केही पनि छैन। तर हामी विचार गरौँ, हामीले हाम्रो घरमा कस्तो राम्रो राम्रो पिल्लर बनाएर घरलाई हामी ठडाउँछौँ, घर ठुलो बनाउँछौँ। तर यो शरीरलाई, यो 80 किलोको वजन, 70 किलो 60 किलो वजन शरीरलाई कुन श्वास, हेर्नुहोस्, त्यो श्वासले अडाइएको छ। त्यसैले श्वास श्वास निज नाम जप, वृथा श्वास मत खोए, ना जानो यह श्वासको फेर आवन होए न होए। यो श्वास बाहिर गएपछि भित्र आउँछ या आउँदैन ग्यारेन्टी नै छैन। नो ग्यारेन्टी, नो वारेन्टी यो श्वासको है। संसारमा जन्म मिति सबैको छ, तर मरण मिति कसैको छैन। गुजरातीमा महाप्रभु भन्नुहुन्छ, पत्रियो पियो थकी अमे जे अभागनियो रहियो अंग दाग लगावनहार। एउटा रुखबाट झरेको पत्ता फेरि रुखमा गएर मिल्न पाउँदैन। त्यस्तै यो निक्लिसकेको श्वासले फेरि शरीरभित्र प्रवेश गरेर फेरि जीवन दिन पाउँदैन। त्यसैले यो जीवन अनि विज्ञानको महत्त्व आज हजुरलाई दर्शाउँदैछु म। यो जीवन परमात्माले दिएको बक्सिस हो। त्यसैले शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमबाट धर्म गरेर परमात्मालाई प्रत्यक्ष प्राप्त गर्नको निमित्त कलियुग हाम्रो लागि उपयुक्त छ। हजुरहरूले श्रीमद् भागवतको चतुर्थ स्कन्धमा पुरञ्जन पाख्यानको जीवनी श्रवण गर्नुहुन्छ। पुरञ्जन एक यस्तो व्यक्ति थिए जो उनका मित्र अभिज्ञात हुनुहुन्थ्यो र उहाँ जंगलमा जानुहुँदा एउटी स्त्रीसँग उहाँको सम्बन्ध भयो, उहाँसँग विवाह गर्नुभयो। नौ तल्ले गृहमा उहाँ सरिक हुनुभयो र त्यहाँकै रानी राजा भएर जीवन बिताउनुभयो। तर एक दिन पुरञ्जनको मृत्यु भयो र अर्को जुनीमा ऊ स्त्री भयो र उनको पतिको मृत्यु भयो र अभिज्ञात रूपी ईश्वर गएर पुनः जीवनको पूर्व जन्मको स्मरण दिलाउनु भयो। हामीसँग तीन प्रकारको कर्महरू छ, एउटा सूक्ष्म कर्म, एउटा संक्षिप्त कर्म अनि एउटा अहिले भोगिरहेको कर्म। तपाईँ हामीसँग तीन प्रकारको कर्म छ, प्रारब्ध कर्म, संक्षिप्त कर्म अनि कृत कर्म। तीन प्रकारको कर्म छ हामीसँग। र जुन तीन प्रकारको कर्म मध्ये एउटा पूर्वजन्मको कर्म यस जुनीमा भोग्नै पर्ने, अहिले भोगिरहेको एउटा कर्म अनि एउटा कर्म चाहिँ परमात्माको कृपाले प्राप्त हुने। कस्तो कर्म भन्नुहुन्छ भने मार्कण्डेयको आयु 6 वर्षको मात्रै थियो, मात्रै 6 वर्षको आयु थियो। तर मार्कण्डेयले उनले उरसा शिरसा पराभ्याम कराभ्याम जानुभ्याम अष्टाङ्ग शरीरले भगवान यानि शिवजीलाई प्रणाम गर्नुभयो। भगवान शिवजीले नारदजी ऋषि मुनि देवऋषिले उहाँलाई चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुभयो। मार्कण्डेयको आमा प्रसन्नले गदगद हुनुभयो।
मेरो पुत्रको आयु मात्रै 6 वर्ष छैन, अर्को वर्ष जीवित हुने। तर आज भाविकले लेखेकोलाई पनि भगवान शिवजीले मृत्युञ्जय महामन्त्र जप्न लगाएर मार्कण्डेयलाई उहाँलाई कृपारूपी कर्म दिनुभयो र आज अष्ट चिरञ्जीवी मध्ये एक मार्कण्डेय चिरञ्जीवी हुनुहुन्छ। त्यसैले तपाई हामीले एउटा प्रारब्ध कर्म, एउटा संक्षिप्त कर्म, एउटा कृत कर्म। यो संक्षिप्त कर्म भनेको परमात्माले दिएको कृपारूपी कर्म हो। जुन सावित्रीको पति सत्यवानको आयु 1 वर्ष मात्रै थियो, तर धर्मराजको कृपाले 5000 वर्ष आयु प्राप्त गर्नुभयो, किनकि उनको संक्षिप्त कृपारूपी कर्मले, उनको भक्तिले गर्दा प्रारब्ध कर्म पनि कृत कर्मलाई पनि जितेर संक्षिप्त कर्म प्राप्त गर्नुभयो। त्यसैले हामीले बालकहरूलाई गुरुजनहरूको सानिध्य लगेर आशीर्वाद दिन लगाइयो भने हामीले जीवनमा कहिलेकाहीँ आफ्नो कर्ममा नलेखेका कुरा पनि आफूलाई प्राप्त हुँदछ। त्यो हो गुरुजनबाट दिने आशीर्वाद रूपी कर्मलाई संक्षिप्त कर्म भनिन्छ। कृत कर्म भनेको पूर्व जन्ममा सञ्चय गरेको कर्म र अनि हामीले प्रारब्ध कर्म भनेको जन्म सिद्ध लिएर आएको कर्म। त्यसैले मानव जीवन अति उत्कृष्ट जीवन हो। स्वयं स्वर्गका देवी देवता हाम्रो महिमा गाउनुहुन्छ। गायन्ति देवा किल गीतकानि धन्यस्तु भूमि भारत भागे। हामी मनुष्यको दर्शन गर्नको निमित्त स्वयं भगवान श्री कृष्ण अक्षरातीत धामबाट, अक्षर धामबाट, गोलोक धामबाट, नारायण लोकबाट यशोदा मैयाको काखमा खेल्न आउनुभयो। किनकि वात्सल्य प्रेम धरतीमा कहीँ पनि पाउँदैन। अतल वितल सुतल तलातल महातल सातल पाताल भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक अष्टावरण ज्योतिधाम गायत्री धाम निराकार धाम सातशून्य धाम आदि नारायण अपर प्रणव पर प्रणव काल निरञ्जन अव्याकृत सबले केवल ससर अक्षरधाम, कहीँ पनि त्यो अक्षरातीत धाममा वात्सल्य प्रेम पाइँदैन। जो वात्सल्य प्रेम पाउनको निमित्त परमात्मा स्वयं निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम, परमात्मा स्वयं परमधाम त्यागेर यहाँ आइसिन्छ, यो धरतीमा आगमन होइसिन्छ। भक्तहरूको वात्सल्य माया पाउनलाई, मातृको वात्सल्य प्रेम पाउनलाई, पिताको वात्सल्य प्रेम पाउनको लागि भगवानहरू स्वयं ललायत हुनुहुन्छ। हामी कति भाग्यमानी छौँ। हाम्रो गुणानुवाद स्वर्गका देवी देवता गाउनुहुन्छ। तुलसीदास भन्नुहुन्छ, तुलसीदास महाराजले रामायणमा भन्नुहुन्छ, बडा भागा मनुष्य तन पावासु, दुर्लभ सत्य ग्रन्थन गावा। बडा भागा मनुष्य तन पावासु, दुर्लभ सत्य ग्रन्थन गावा। स्वर्गमा भागवत पढ्न पाउँदैन। स्वर्गमा गीता, उपनिषद, वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, शिव पुराण, गरुड पुराण पढ्न पाउँदैन। जहाँ पढ्न पाइन्छ त्यहीँ मात्रै पुण्य मिल्छ। स्वर्गमा पुण्य पाउँदैन। स्वर्गमा पुण्य कमाउन पाइँदैन, खर्च गर्न चाहिँ पाइन्छ। खर्च गर्न चाहिँ हजुर बर्मा देशबाट सिङ्गापुरमा गएर खर्च गर्न जान्छु भन्न पाइयो, हङकङ गएर खर्च गर्छु भन्न पाइयो, नेपालमा गएर खर्च गर्छु भन्न पाइयो। बर्माबाट नेपालमा, हङकङमा, सिङ्गापुरमा कमाउन जान पनि पाइएला, अब के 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 प्रोसेस चाल्न पर्ला, तर म अहिले जान्छु, भोलि कमाउँछु, पर्सि फर्किन्छु भन्न पाइएन। त्यसैले परमात्माको लोकमा पुण्य कमाउन पाउँदैन, यही लोकमा मात्रै पुण्य कमाउन आउनै पर्ने। छिन्ने पुण्य मर्त्य लोक विसन्ति। त्यसैले यहाँ धेरै पुण्य कमाइछ है हजुरले। कतिपय भक्तले भन्नुहुन्छ मरेर लान पाइँदैन भनेर, त्यसो नभनिसेला, मरेपछि धेरै लान पाइन्छ, त्यो चाहिँ पाप र पुण्य लान पाइन्छ। लान नपाइने भन्ने छैन, लान पाइन्छ। हामीले लिएरै आएका हौँ पूर्वजन्मको केही पुण्य, अहिले खर्च गरिरहेका छौँ हजुर हामीले। त्यसैले लान पाइन्छ, कमाउनु पर्छ, तर धन सम्पत्ति नभएर, परिवार नभएर, गाडी नभएर, जग्गा जमिन नभएर पुण्य रूपी धन चाहिँ कमाउन पाइन्छ। कसरी भनिसेला भने एउटा उदाहरण दिन चाहन्छु। एक पटकको कुरा हो, एकजना सेठजी सुतिरहनु भएको थियो। त्यस बेलामा एकजना व्यक्तिले उहाँलाई सुतिरहनु भएको च्यादरलाई निकाल्नुभयो। निकाल्नु भएपछि सेठजीलाई, सेठजी उठ्नुहोस्, अब सुत्नुहुन्न, उठ्नुहोस् भन्नुभएछ। सेठजी झसङ्ग हुनुभयो, हजुर को हुनुहुन्छ, कहाँबाट आउनु भएको, यो मेरो रुममा, यो मेरो कोठामा तपाईँ कसरी आउनुभयो? तपाईँ त मेरो परिचित व्यक्ति हुनुहुन्न, अपरिचित हुनुहुन्छ। मेरो त गेटमा धेरै चौकीदारहरू छन्, ती चौकीदारले तपाईँलाई रोकेनन्। अनि मैले चुकुल पनि लगाएको थिएँ, तपाईँले चुकुल कसरी खोल्नुभयो मेरो घरमा? अनि मेरा छोराहरूले तपाईँलाई रोक्नु भएन, म सुतिरहेकै ठाउँमा मेरो च्यादर निकाल्नुभयो, कसरी तपाईँले मेरो सिरक निकाल्नुभयो, तपाईँ को हुनुहुन्छ? उहाँले भन्नुहुन्छ मुसुक्क हाँसेर, हे सेठजी, मेरो निमित्त कुनै चौकीदार बनेकै छैन, कुनै ताला पनि छैन, कुनै गेट पनि छैन, कुनै ढोका पनि छैन, कुनै चुकुल पनि छैन। म यस्तो सूक्ष्म स्वरूप बनेर आएँ, तपाईँको छोरालाई पनि थाहा छैन, चौकीदारलाई पनि थाहा छैन, तपाईँको परिवारलाई पनि थाहा छैन। अरे हजुर को हुनुहुन्छ त? मलाई यसरी तपाईँले डाइरेक्ट म सुतिरहेको ठाउँमा मेरो सिरक झिक्न सक्नुभयो, हजुर को हुनुहुन्छ त? उहाँले भन्नुभयो, मेरो नाम धर्मराज हो, म तपाईँलाई लिन आएको। सेठजी विलम्ब नगर्नुहोस्, एक क्षण विलम्ब नकिजे, अब म हजुरलाई लिएर जान आएको हुँ। अब यो बिछौनामा हजुर सुत्न पाउनुहुन्न, हजुरसँग भएको धन सम्पत्ति पनि यहीँ छोड्नुपर्छ, हजुरको परिवारलाई पनि छोड्नै पर्छ, हजुरले लगाउनु भएको गरगहना पनि छोड्नुपर्छ, अनि हजुरको नाममा भएको श्री सम्पत्ति पनि त्याग्नै पर्छ, अनि हजुरले जति पनि कमाउनु भएको ब्याङ्क ब्यालेन्स छ नि त्यो पनि हजुरले छोड्नुपर्छ। अब हजुरले यो चुकुल पनि खोल्न पाउनुहुन्न, छोरालाई हाई हेलो पनि भन्न पाउनुहुन्न, गुड मर्निङ भन्न पनि पाउनुहुन्न, एक कप चिया पिउँछु भन्न नि पाउनुहुन्न। म तपाईँलाई लिन आएको। सेठजीको आँखामा बलिन्दो अश्रु बग्यो। सेठजी भन्नुहुन्छ, धर्मराज हजुर कति निर्दय हुनुहुन्छ, हजुर दयालु हुनुहुन्न। हेर्नुहोस्, म हजुरलाई एउटा प्रार्थना गर्न चाहन्छु। यदि मैले मेरो छोराको विवाह गर्नु पर्यो भने एक महिना अघि नै निमन्त्रणा कार्ड लेख्छु र हजुर मेरो छोराको विवाहमा जस्तै समस्या भए पनि, जुनसुकै काम भए पनि त्यागेर मेरो छोरालाई आशीर्वाद दिन आउनुहोस् है भनेर एक महिना अगाडि नै सूचना दिन्छु मेरो छोराको विवाहमा है। तर आज मेरो छोराबाट तपाईँले मलाई वञ्चित गरेर लाँदै हुनुहुन्छ भने 2-4 दिन अघि मलाई सूचना दिनु पर्दैन हजुरले। हजुरले मलाई त्यो यमलोकबाट आउँदैछु भनेर निमन्त्रणा दिनुभएको भए बैंकमा भएको पैसा सबै छोरा नातिको नामसारी गरेर जान्थे। मैले छोरा नातिलाई थाहा नदिई नदिई कमाएको कति सम्पत्तिहरू छ त्यो सबै उनीहरूको जिम्मामा हस्तान्तर गरेर म जान्थे। कति काम अधुरो र अपुरो बनाएर हजुर मलाई लिएर जाँदै हुनुहुन्छ, हजुर त निर्दय हुनुहुँदो रहेछ। धर्मराजले मुसुक्क हाँसेर भन्नुभयो, जब पुग्यो 10 खेल्नेको रस, जब पुग्यो 20 जवानीको रेस, जब पुग्यो 30 अनि दाजुभाइको अलिअलि रिस, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा बतास, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 कुनातिर भौतरी, जब पुग्यो 80 मजेरीमा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजाको भय। जति निमन्त्रणा दिए पनि थाहै नपाउने। तपाईलाई मैले 4वटा चिठी पठाइसकेँ। अरे सेठजी भन्नुहुन्छ कुन कुन चिठी नि? एउटा चिठी चाहिँ सावित्री दिदीको कपाल फुले जस्तै रे। बोले सद्गुरु महाराज की।